यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझमा पुर्याउनुहोस्। विशेष गरी बाँके क्षेत्र नम्बर 3 र बैजनाथका जनताको सामु पुर्याइदिनुहोस्। पुरै बैजनाथ र पुरै बाँके जिल्लाको भरि जनताको सामु यो भिडियो पुग्नुपर्छ। सबैले सेयर गर्नुहोस्, जति सक्दो सेयर गर्नुहोस्। हैन, मैले यो केही समय अगाडि चाहिँ दलबहादुर सुनारको टिकट किन खोसियो, किन यसरी चाहिँ प्रचार प्रसार गरियो, पहिला एकल बहुमतको एकल सिफारिस हुनुभयो दलबहादुर सुनार भनेर चाहिँ सबैले हाले, हामीहरूले पनि बधाई दिएका थियौँ, हामी युवा पनि खुसी थियौँ कि यो कुरामा। तर अहिलेसम्म चाहिँ नेकपा एमाले यो कुरा चाहिँ पुष्टि गर्न सकेको छैन। यो तपाईँले देखिराख्नु भएको छ नि, यो के हो? किनभने त्यहाँ चाहिँ दलबहादुर सुनारले चाहिँ टिकट एकल पाए भनेको कुराले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँ धेरैको छटपटी भएको थियो र यसरी चाहिँ विरोध हालेका थिए। यो पत्र हेर्नुहोस्, पहिला यो पत्र देख्नुभयो नि, अनि त्यसपछि केही समयपछि चाहिँ उहाँको नाम फालेर अर्को व्यक्तिलाई ल्याए त्यहाँ, हेर्नुहोस्। त्यसै गरी चाहिँ उहाँको अन्तिम यो राजनीति थियो, ठिक थियो, हारे पनि जिते पनि हामी राम्रो कुरालाई सपोर्ट गर्दै नराम्रो कुरालाई विरोध गरेका थियौँ, पहिला पनि गर्थ्यौँ, अहिले पनि गर्छौँ र राम्रो कुरालाई चाहिँ राम्रो गर्नुभएको छ भनेर हामी युवाले सधैँ सम्मान गरेको थियौँ, बैजनाथले सम्मान गरेको थियो, बाँके क्षेत्र नम्बर 3 ले पनि सम्मान गरेको थियो। तर यो कुराको पुष्टि किन गर्न सकेन, यो कुराको किन भन्न सकेन कि यो कारणले हो? दलबहादुर सुनार ज्यूबाट पनि यो कुराको कुनै पनि खण्डन आएको छैन। र एमाले त किन भन्ने भयो त? एमाले भनेको त्यही त हो नि, हिजो उहाँले विरोध गर्नुभयो, हिजो उहाँले चाहिँ सबैको नाङ्गे झार गरिदिनु भयो भनेको कारणले गर्दा उहाँलाई चाहिँ एउटा पेन्डुलम हुन्छ नि, पेन्डुलम जता पनि हल्लाए पनि हल्लिने हुन्छ नि, पेन्डुलम हो, त्यो बनाएको हो। एमाले त्यो भन्नु पऱ्यो नि। अहिले त्यो कुरा गर्न नसकेर कुनै एउटा तर्कमा गाईको मासु खान पाउनुपर्छ, खान पाउनुपर्छ, काट्न पाउनुपर्छ भनेर भन्यो खगेन्द्र सुनारले, यस्तो भन्यो, गाई माता यस्तो उस्तो भनेर चाहिँ हेर्नुहोस् त, हारको राजनीति। हार जब हुन्छ नि अनि त्यसपछि केही पनि यहाँ रहँदैन। जब चाहिँ विचार सिद्धिन्छ, सिद्धान्त सिद्धिन्छ, अनि त्यसपछि त्यहाँ त केही पनि रहँदैन। अनि हामीले यो हाल्यौँ त्यो हाल्यौँ भनेर बजेट, हामीले यति बजेट हाल्यौँ यति बजेट ल्यायौँ भनेर तिमीहरूको खल्तीबाट ल्याएर हालेका छौँ त्यहाँ बजेट, नेपाली जनताको खुन पसिनाको होइन तिरेको करबाट ल्याएको त्यो पैसा हो। र त्यतिमा पनि कति असुर छन्। अब त्यो कुराहरू चाहिँ युवाहरूले खोज्दै थिए, निकाल्दै थिए, अनि त्यसपछि युवाहरू आउने भए। अब युवाहरूले चाहिँ हामीलाई चाहिँ बाँकी राख्ने भएन होइन, हामीले चाहिँ युवाहरूलाई जनताहरूलाई चाहिँ अहिलेसम्म दास बनाएका थियौँ भनेर त्यो पुरानो प्रविधि 30-40 वर्षदेखि राज गर्दै आएका सत्ता शासन चलाएर चाहिँ युवाहरूलाई मारेर गोली हानेर होइन 76जना युवाहरूलाई चाहिँ सर्वनाश गरेर खुन अझै पनि त्यही सिंहदरबार अगाडि र संसद भवनको अगाडि अझै पनि छ। अनि यो कुराहरूलाई चाहिँ बिर्सेर होइन एउटा चाहिँ खगेन्द्र सुनारले जमानामा भनेको कुराहरू, तर त्यो पनि त्यो कुरा थिएन। पुरै भिडियो हेऱ्यो भने त्यहाँ देखिन्छ, हामीले पनि त्यो हेऱ्यौँ, म राख्ने नै छु त्यो भिडियो, त्यो भिडियो हालेर म भन्ने नै छु। तर दलबहादुर सुनारको कुरा पहिला खण्डन गर्नुहोस् क्या तपाईँहरूले त्यो कुरा खण्डन गर्नुहोस्। अरू हामीलाई चाहिँ त्यो थाहा छैन को कोले कति चाहिँ ब्याकबाइटिङ गरेछ, को कोले कति चाहिँ खेदो खनेको छ भन्ने सब नेपाली जनताले र चाहिँ बाँके क्षेत्र नम्बर 3 का जनताले, बाँके जनताले र बैजनाथका जनताले हेरेका छन्। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबैको साथमा पुर्याउनुहोस् र यो पटक परिवर्तनको पक्षमा भोट हाल्नुपर्छ नेपाली जनताले। युवाहरूलाई बस्न नदिने, त्यहाँ लखट्ने होइन, विदेश भगाउने सबैलाई। त्यस कारणले गर्दा सबैका छोराछोरीहरू त्यो गएका छन् नि, तिनीहरूलाई सम्झेर पनि तपाईँले परिवर्तनको पक्षमा भोट हाल्नुपर्छ यो पटक भन्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबैको माझमा पुर्याउनुहोस्, परिवर्तनको पक्षमा भोट हाल्नुहोस्। जय नेपाल, जय नेपाल आमाकी।